एजेन्डा सबै चिठी नै पर्यटन परिषदको चिठीलाई नै एजेन्डा बनाएर गरेको थियो। कुनै मन्त्रालयको अर्को एजेन्डा थिएन एडिसनल, होइन? भनेपछि चाहिँ हाम्रा कुराहरू सम्बन्धित ठाउँले सुन्दैन भन्ने कुरा अलि मिलेन कि, होइन? र हामीले चाहिँ हामी कहाँ आएका पनि सबै इस्युहरूलाई चाहिँ हामीले एड्रेस गर्ने गरेका छौँ। त्यसो भएको हुनाले अब यो कहाँ कसले गरेको छ त्यसलाई चाहिँ अलिकता यो ठाउँबाट भएन भनेर भन्यो भने सुधार गर्न पनि सजिलो हुन्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र पछिल्लो अवधिमा खास गरिकन हाम्रा पुराना ट्रेकिङका रुटहरू बाटोको कारणले गर्दाखेरि सकिएका छन्, होइन? अथवा मान्छे अल्छी पनि भएका छौँ हामी। गाडी नै त्यहाँ पुगेको छ भने किन हिँड्नु, त्यहाँदेखि हिँडाइदिउँ न, यो 3 दिनको हो, अब यो एक दिनमा सरेको छ, एक दिनको यो त अब एक खालको हाइकिङ भयो, तपाईँ त जान सक्नुहुन्छ, होइन? यो तपाईँ त भन्नेमा चाहिँ हामीले झारेका छौँ। यसमा चाहिँ अब हामी व्यवसायीहरू पनि त्यस्तो भएको छौँ कि अलिकता त्यसलाई चाहिँ कसरी यसलाई पुरानै रुटलाई कायम गर्न सकिन्छ यसमा पनि अलिकता ध्यान दिउँ। त्यो बाहेक पनि नयाँ ठाउँहरूमा पोखराको सेरिफेरीभित्र, पोखरा चाहिँ आफैमा पुरानो उपमहानगरपालिकाको क्षेत्र मात्रै होइन, पोखरा त 464 स्क्वायर किलोमिटर नेपालको सबभन्दा ठुलो महानगर हो। यहाँ बसेर हेर्दा देखिएका सबै डाँडाकाँडा जति चाहिँ पोखरैभित्र पर्छन्। त्यस कारणले गर्दाखेरि पनि छोटो रुटका चाहिँ हाइकिङहरू चाहिँ हामी नयाँ बनाउन सक्छौँ कि त्यसमा चाहिँ केही सहकार्य हुनसक्छ कि त्यसमा टान र महानगरपालिकाको बिचमा हामी कुराकानी गर्न सक्छौँ। पोखरा नजिकबाट हिमाल देखिने सबै डाँडाकाँडा जति पोखराभित्रै पर्छन् पहिलो चरणका, होइन? यी डाँडा काटेपछि मात्रै अर्का डाँडा देखिने हुन्। त्यस कारणले गर्दाखेरि पनि यसमा ध्यान दिउँ। र अहिले एउटा हामीले अलि बढी महत्त्व दिएर उठाएको एउटा फेवातालको दक्षिण भागमा हामीले ड्याम साइडबाट त्यहाँ एउटा सिसाको फुल राखेर एउटा अर्ग्यानिक ट्रेल बनाउने भनेर जुन रानीवनभित्रको भनेका छौँ, त्यसको अहिले अध्ययन सुरु भएको छ। त्यसले कम्तीमा पनि पोखराको स्टे बढाउनका लागि सहयोग पुगोस् भन्ने हामीले चाहेका छौँ। यसमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकार सबै मिलेर पोखरामा सामान्यतया 2 दिन अथवा 2 रातको चाहिँ पर्यटकहरूको स्टे रहेको छ। यसलाई चाहिँ हामीले कसरी प्लस गर्न सक्छौँ। अस्ति भर्खरै एउटा पर्वतारोहण सङ्घको पनि एउटा 10 डिसेम्बरमा अन्तर्राष्ट्रिय पर्वतारोहण दिवसको सन्दर्भ पारेर निकै ठुलो एउटा कार्यक्रम पनि भयो। सम्माननीय उपराष्ट्रपति पनि आउनुभयो, धेरै विद्वानहरूले आफ्नो आफ्नो कार्यपत्र पनि पेस गर्नुभयो। अब कसरी 3 वर्षमा पोखराको टुरिज्म खास गरी विदेशी पर्यटकहरूलाई डबल गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ इन्टरेक्सनहरू पनि धेरै भएका छन्, होइन? त्यहाँ उठेका विषयहरूलाई पनि हामीले नोट गरेका छौँ र हाम्रो तर्फबाट के कुराहरू गर्दाखेरि अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। र तिनको एउटा हामीसँग गोल्डन अपर्च्युनिटी भनेको पोखरा इन्टरनेसनल एयरपोर्टलाई राम्रोसँग सञ्चालन गर्ने कुरा हो। जनवरी 1 मा सुरु गर्ने कुरा ठुलो कुरा होइन, 1 तारिकमा त जसरी पनि सुरु होला, तर त्यसभन्दा पछाडि हाम्रो एयरपोर्ट रेगुलर व्यस्त एयरपोर्टका रूपमा हामी कसरी चलाउन सक्छौँ भन्ने कुरामा तपाईँहरूको धेरै ठुलो योगदान हुन्छ। आइसकेका मान्छेहरूको स्टे बढ्यो भनेदेखि पटक पटक दोहोऱ्याएर आउने कुरा भयो भनेदेखि हुने कुरा हो। र यसमा धेरैको साथीहरूको चासो पनि छ। यो एयरपोर्ट सुरु हुने कुरामा चाहिँ सबभन्दा ठुलो बाधकको रूपमा रहेको दुईवटा कुरा भनेर भनिएको थियो, होइन? एउटा तिनवटा कुरा, एउटा रिठेपानी डाँडा, एउटा जाइकाले बनाउँदै गरेको पानी ट्याङ्की, अर्को एयरपोर्टसँगैको ल्यान्डफिल साइट। अब रिठेपानी डाँडा काट्ने क्रम चाहिँ आधाभन्दा बढी सकिएको छ र त्यो चाहिँ क्यालिब्रेसनसम्मको लागि कम्प्लिट भएको छ र एक हप्तामा सबै कम्प्लिट गर्ने गरिकन त्यहाँको माटो पनि व्यवस्थापन गर्ने काम सुरु भएको छ। ट्याङ्कीको कुरा चाहिँ अहिले जहाँ छ त्यहीँ राख्ने, त्यसलाई अहिले निर्माणको माथि नलाँदाखेरि चाहिँ त्यो एउटा 3 तले घर सरकै 4 तले घर सरकै छ, त्योभन्दा माथि लगिएन भने हाललाई त्यसको बारेमा चर्चा गर्नु परेन, त्योभन्दा माथि बनाउने कि नबनाउने भन्ने इस्यु रह्यो। त्यसभन्दा पछिको भनेको चाहिँ ल्यान्डफिल साइटको व्यवस्थापन हो। त्यसको दीर्घकालीन समाधानका लागि हामी फोहोर प्रशोधन केन्द्र डम्पिङ साइट होइन त्यो बनाउने क्रममा चाहिँ अगाडि बढेका छौँ। करिब करिब हामी एउटा डिसिजनको अन्तिम ठाउँमा छौँ। वातावरणीय अध्ययन मूल्याङ्कन प्रारम्भिक गरिकन त्यसको विस्तृत गर्ने क्रममा अगाडि बढाएर यसको एउटा प्रोसेस पनि हुन्छ, त्यसलाई टुङ्ग्याएर 120 दिनभित्रमा चाहिँ प्लान्ट स्थापित गर्न सक्ने गरिकन केही दिनभित्र यही हप्ताभित्रै हामीले प्रस्ताव आह्वान गर्ने क्रममा छौँ भने त्यसको अल्पकालीन त्यो नहुने बेलासम्म के गर्ने त भन्ने सन्दर्भमा हामीले हिजोदेखि नै ल्यान्डफिल साइटमा पोखराको फोहोर पठाउने बन्द गरेका छौँ। केही ठाउँको होइन नजिक नजिकको केही त्यसलाई पनि व्यवस्थापन गर्दैछौँ। त्यहाँ भएको हाम्रो ठुला एक्सकेभेटर लगायतका चिजहरू चाहिँ त्यो त्यहाँ चाहिँ अब अहिले पुर्ने काममा माटो रिठेपानी डाँडा काटेको माटो ल्याउने क्रम भएको छ र हाम्रो त्यहाँ साथीहरूले हाम्रो स्टाफहरूले त्यहाँको मेसिनहरूले त्यसलाई पुर्ने काम भएको छ। पोखरा महानगरपालिकाको पेजमा पनि राखेको छ, यहाँहरूले हेर्नु होला। हामीले 2-3 दिनभित्रमा त्यसलाई पुरेर सक्ने अवस्थामा पनि छौँ। र अहिले हामीले पोखराको 6वटा विभिन्न ठाउँहरूमा अल्पकालीन फोहोर व्यवस्थापन गर्दैछौँ। त्यो भनेको कतिपय अलि ठुलो ढन्डुर परेको ठाउँहरूमा कोही ठाउँमा ठुलो एउटा क्षेत्रफलमा चाहिँ खनेर त्यसलाई चाहिँ पुर्ने हिसाबले पनि।
यसरी काम गरिरहेका छौँ। अहिले अब त्यो सुरु भएको छ हिजोदेखिबाट। आज पनि केही नयाँ ठाउँहरू पनि हेर्दैछौँ। भर्सक धेरै दूरी बोक्नु नपरोस्, पूर्वको पूर्व, पश्चिमको पश्चिम, उत्तर दक्षिण होइन, बिचको पनि त्यही हिसाबले चाहिँ हामीले त्यसलाई विसर्जन गर्ने र त्यसलाई अल्पकालीन भएको हुनाले चाहिँ पुरेर खाल्टो पुर्नुपर्ने ठाउँहरूमा पनि, व्यक्तिको जग्गाहरूमा पनि हामीलाई पुरिदिनुहोस् भनेर पनि आउनु भएको छ। त्यस्तो ठाउँहरूलाई पनि हामीले केही ठाउँ 2 दिन 3 दिन 5 दिनको भए पनि त्यसले खपत हुन्छ भने त्यसलाई पनि गर्ने, त्योभन्दा माथि चाहिँ त्यो हेरिठिमानीकै माटो ल्याएर त्यसमा चाहिँ पुर्ने अथवा अन्यत्रको माटो काटेर त्यसलाई पुर्ने, नजिकको माटो जहाँ काट्नुपर्ने छ त्यसलाई राखेर पुरेर भए पनि अहिले अल्पकालीन सोल्युसनमा चाहिँ अहिले हामी सुरु गरेका छौँ। त्यसका लागि पनि अल्पकालीन चाहिँ जाँदाखेरि पनि यो त हामी कहाँ आउनु हुँदैन भन्ने खालको यताउता कहीँ स्वर उठ्न पनि सक्छ। त्यसमा यहाँहरू सबैले यसलाई सहजीकरण गर्नुपर्छ। यो तपाईँ हाम्रो शरीरभित्र पनि फाल्नुपर्ने कुराहरू छ, हरेक इन्डिभिजुअलको शरीरभित्र पनि छ है। यो संसारमा कोही मान्छे छैन होला जसले मेरो शरीरमा भएको सबै चिज मलाई सधैँ काम लाग्छ भनेर भन्न सकोस्। त्यस हिसाबले हाम्रो परिवारको, हाम्रो घरको, हाम्रो टोलको चिजहरूलाई विसर्जन गर्न हामीले होइन, हामी सुत्ने सुविधा सम्पन्न रुमभित्र पनि एट्याच बाथरुम हुन्छ। त्यो बाथरुम पनि थोरै चिज राख्ने ठाउँ हो, तर हामीले घरभित्रै राखेका छौँ, सुत्ने कोठाभित्रै राखेका छौँ भने राम्रो व्यवस्थापन गरियो भनेदेखि चाहिँ हाम्रो समाजको फोहोरलाई पनि व्यवस्थापन गर्न सकिन्न भन्ने होइन। दृष्टिकोण चाहिँ होइन लट्ठापत्र हुनु भएन, व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन गर्ने कुरामा हामी सचेत छौँ, त्यसरी नै काम सुरु गरेका छौँ। त्यसो भएको हुनाले सबै साथीहरूले यो अल्पकालीन व्यवस्थापन र दीर्घकालीन दुवै कुरामा चाहिँ फोहोर व्यवस्थापन हामी सबैको चुनौतीको विषय बनेको छ। यसमा सबैले साथ दिनुहोला। मिडियाको साथीहरूले पनि यसलाई पोजिटिभली कभर गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र हामीले जनवरी 1 मा यहाँ हाम्रो पर्यटन परिषदको अध्यक्षज्यू पनि हुनुहुन्छ, अस्ति उहाँहरूकै अगुवाईमा केही अन्तर्राष्ट्रिय हवाई संस्थाका साथीहरू पनि आउनुभएको थियो। उहाँहरूले मलाई पनि बोलाएर तपाईँले कमिटमेन्ट गर्नुहोस्, जनवरी 1 मा चाहिँ हामी टिकट बेचौँ कि नबेचौँ भन्ने कुरा गर्नुभयो। एट एनी कस्ट होइन, जुनसुकै हिसाबले पनि हामी म्यानेज गर्छौँ, तपाईँहरू टिकट बुकिङमा लाग्नुहोस् होइन। अब पर्मिसन र आदि कुराहरू त हामीले दिने विषय रहेन, त्यो एनएले दिने कुरा भयो, अथोरिटीको चाहिँ नागरिक उड्डयन प्राधिकरणको माथिको विषय भयो, कहाँदेखि उड्ने, कसरी दिने, कुन रुटबाट आउने, त्यो हाम्रो विषय रहेन। तर पोखरामा एयरपोर्ट सुरु हुने कुरामा चाहिँ हाम्रा साइडबाट गर्नुपर्ने लोकल तयारीका कुराहरू जे छन्, स्थानीय प्रशासन होइन, स्थानीय तहले गर्नुपर्ने सबै कुराहरूमा चाहिँ हामी कमिटमेन्ट छ भनेर चाहिँ हामीले पठाएका छौँ। सायद उहाँहरू त्यसमा लाग्नु भएको छ र मैले सुनेअनुसार 6वटा एयरलाइन्स पहिलो दिनमा होइन, त्यसको अफिसियल्ली त आउन बाँकी छ, तर नन अफिसियल मैले सुनेको हिसाबले चाहिँ 6वटा एयरलाइन्स आउने तयारीमा छन् भन्ने सुनेको छ। हामी सबैले त्यसको तयारी गरौँ र यस पछाडि मेरो एयरपोर्टमा एउटा मिटिङ छ, ट्रान्सपोर्टेसन के गर्ने, आइसके पछाडिको विषय के गर्ने, अहिले हाम्रो मूल बाटो पनि अलिकति अस्तव्यस्त छ भन्ने कुरामा चाहिँ अहिले हामीले अब रेसिडेन्स एरिया भनेको चाहिँ लेक साइड भएको हुनाले औद्योगिक क्षेत्रबाट छिर्ने बित्तिकैको बाटोलाई ट्राफिक खाली गरेर रामबजारको बाटो हुँदै यो एसओएसको बाटोबाट चाहिँ आरटिओ रोड भएर 0 किलोमिटर हुँदै सरी बिरोटा चोक हुँदै लेक साइड आउने बाटो, त्यो बाटो चाहिँ सबै बाटो बिग्रेको बाटो नै अहिले हामीले बनाइरहेको छौँ। एउटा अल्टरनेटिभ वे त्यो पनि हुनसक्छ अहिले अलि छिटो हिँड्नका लागि भनेर त्यो अहिले प्रारम्भिक रूपमा यसलाई अस्थायी नै मानौँ, किन भन्दा पुल चाहिँ त्यहाँ धेरै आवतजावत गर्न मिलिहाल्ने धेरै ठुलो चाहिँ पुल चाहिँ छैन होइन, टु वे हिँड्न मिल्ने छ। त्योभन्दा तलको एउटा बाटो त एउटा पुल त सिङ्गल मात्रै हिँड्न मिल्छ, त्योभन्दा माथिको जुन एसओएसबाट आउने बाटो चाहिँ दुईवटा गाडी हिँड्न मिल्ने पुल छ, त्यसको सबै ट्राफिकलाई हामीले क्लियर गरेर खाल्टाखुल्टी पुर्ने रिपिच गर्ने काम चाहिँ सुरु गरेका छौँ। एउटा अल्टरनेटिभ बाटो यो पनि हुन्छ भन्ने हिसाबले त्यो बाहेक पनि अरू हामीले सटलको कुराहरू केही गर्न सक्छौँ कि होइन, अब सुरुको एक हप्ताको लागि केही व्यवस्थित नहुने बेलासम्मलाई भनेर कुरा गरेका छौँ। ट्राफिक र अरू क्षेत्रलाई चाहिँ हामीले कुराकानी गरेर एयरपोर्ट प्रवेश गर्ने ठाउँ नै अलिकता ठुला हेभी इक्विपमेन्टहरूदेखि लिएर धेरै अलि अस्तव्यस्त भएको हुनाले त्यसलाई व्यवस्थित गर्नका लागि पनि प्रोसेसहरू सुरु गरेका छौँ। समग्रमा तपाईँ हामी सबै मिलेर सुन्दर पोखरा र यो पोखराको चाहिँ वातावरण पनि राम्रो बनाउने काममा सबै लागौँ र यो इन्टरनेसनल एयरपोर्ट रेगुलर रूपमा सञ्चालन हुन सक्दाखेरि हाम्रो टुरिज्म क्षेत्रसँग सम्बन्धित सबै संस्थाहरू राम्रोसँग चल्न सक्छन् होइन। यो स्पोर्ट टुरिज्मको क्षेत्र पनि हो, स्पिरिचुअल टुरिज्मको क्षेत्र पनि हो, एडभेन्चर टुरिज्मको त हुँदै हो होइन।